दशैंमा घर जाँदा 7 दिन अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने। नेपाली बजारमा कोरोनाभन्दा विषालु सेनीटाइजर फेला परे। डाक्टर भन्छन् योभन्दा साबुन पानी ठिक छ। सरकारले उल्टायो निर्णय, सार्वजनिक सवारीका सबै सिटमा यात्रु बोक्न पाइने। कर्णाली प्रदेशमा नेकपाको विवादले केन्द्रमा तरङ्ग, धरानमा कोरोनाबाट 50 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यात्रा गर्नु अघि 7 दिन र गन्तव्यमा पुगिसकेपछि 7 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले घर जानुभन्दा अगाडि वा कतै यात्रा गर्ने योजनामा भए अनिवार्य रूपमा क्वारेन्टिन बस्नुपर्ने सरकारले निर्णय गरेको बताएका छन्। 7 दिन एकान्तवासमा बसेपछि कोरोना भाइरसको कुनै लक्षण वा चिन्ह छैन भने यात्रा गर्नुहोस्। डाक्टर गौतमले भने गन्तव्य स्थानमा पुगेपछि पुनः 7 दिन अनिवार्य क्वारेन्टिन बस्नुपर्नेछ। नेपाली बजारमा कोरोनाभन्दा विषालु सेनीटाइजर फेला परे। डाक्टर भन्छन् योभन्दा साबुन पानी ठिक छ। कोरोना महामारीबाट बच्न सेनीटाइजर प्रयोग गर्न सरकारले भनिरहेको बेला नेपाली बजारमा विभिन्न 14 प्रकारका सेनिटाइजरले स्वास्थ्यमा गम्भीर असर पार्ने रसायन प्रयोग गरेको फेला परेको छ। औषधि व्यवस्था विभागले विभिन्न समयमा गरेको गुणस्तर जाँचको क्रममा विभिन्न 14 प्रकारका सेनीटाइजर गुणस्तरहीन भएको फेला परेको हो। विभागले साउन मसान्तसम्म विभिन्न समयमा गरेको परीक्षणमा 3 प्रकारका भदौ 27 सम्म काठमाडौँका 4 र भक्तपुरका 1 गरी 5, भदौ 31 गते 2 नेपाली र 2 विदेशी कम्पनी गरी 4, असोज 14मा 2 र असोज 26मा 7 सेनिटाइजरमा मानव स्वास्थ्यमा गम्भीर असर पर्ने केमिकल फेला परेको थियो। ती सेनिटाइजरले मानव स्वास्थ्यमा गम्भीर असर पार्ने विषाक्त मिथालोन रसायन प्रयोग गरेको विभागले जनाएको छ। यसरी कारवाहीमा पर्नेहरूमा काठमाडौँको हाइजिङ सोप एन्ड केमिकलले उत्पादन गर्ने instant hand sanitizer original Aadhaar chemical and food इन्डस्ट्रीले उत्पादन गर्ने advance hand sanitizer search chem com herbal प्रोडक्टले उत्पादन गर्ने इन्स्टेन्स ह्यान्ड सेनीटाइजर रिफ्रेसिङ जेल र सूर्यमुखी हर्बल प्रोडक्टले उत्पादन गर्ने सूर्यमुखी ह्यान्ड सेनीटाइजर तथा भक्तपुरका नेपाल कायाकल्प उद्योगले उत्पादन गर्ने इन्स्टेन्स ह्यान्ड सेनिटाइजरमा विषाक्त मिथानोल रहेको पाइएको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बताएका छन्। त्यस्तै सेफ ह्यान्ड 200 ml र hand rub instant hand sanitizer एक लिस्टको परीक्षणका क्रममा न्यून गुणस्तर रहेको पाइएकोले प्रतिबन्ध लगाएको जनाएको छ। विभागका महानिर्देशक नारायण प्रसाद ढकालका अनुसार चिनिया कम्पनी ओपेलका नन वासिङ एन्टिब्याक्टेरियल सोलुसन, भारतीय कम्पनी आरएल क्रपले उत्पादन गरेको पामाकियर इन्स्ट्यान्ट 60 ml को ह्यान्ड सेनीटाइजर पनि बिक्री वितरणमा रोक लगाएको छ। ललितपुरमा रहेको सम्पदा हेल्थ केयरले उत्पादन गरेको सासा इस्टियान्ट श्रीनाथ हर्बल कस्मेटिक इन्डस्ट्रीले काठमाडौँले उत्पादन गरेको सेनीटाइजर तथा भारतमा निर्मित पामाकियर, चीनका निर्मित ओपेकल र नेपालमा निर्मित सासा युनिकेयर इन्स्ट्यान्ट एडभान्स ह्यान्ड एन्ड सूर्यमुखी नामका सेनिटाइजरहरू गुणस्तरहीन भएको विभागले जनाएको छ। केही समय अघि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको परीक्षणमा नेपालमा पाइने 45% सेनीटाइजर गुणस्तरहीन भएको पत्ता लगाएको थियो। औषधि व्यवस्था विभागले हाल 40वटा स्वदेशी उद्योगलाई सेनीटाइजर उत्पादन गर्न अनुमति दिएको छ। मेथालोन आफैमा विषाक्त रसायन भएकाले मानव स्वास्थ्यमा यसले गम्भीर नकारात्मक पार्छ। सरकारले उल्टायो निर्णय, सार्वजनिक सवारीका सबै सिटमा यात्रु बोक्न पाइने। सरकारले सार्वजनिक सवारी साधनका सबै सिटमा यात्रु चढाउन दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यसअघि गरिएको निर्णयलाई उल्ट्याउँदै सो निर्णय गरेको हो। यसअघिको बैठकले सार्वजनिक सवारीमा बढीमा आधा सिट क्षमतामा यात्रुहरू राख्नुपर्ने निर्णय गरेको थियो। यो सबै बैठकले एक लहरमा एकजना मात्र यात्रु राख्नुपर्ने र भाडा बढाएर 50% लिन दिने निर्णय गरेको थियो। सो बैठकले एक लहरमा एकजना मात्र यात्रु राख्नुपर्ने र भाडा बढाएर 50% लिन दिने निर्णय गरेको थियो। तर सोमबारको बैठकले भने सबै सिटमा यात्रु राख्न पाइने र भाडा दर पुरानै कायम गर्ने निर्णय गरेको छ। दशैंमा यात्रुहरूको चाप हुने भएकोले सवारी साधनमा सामाजिक सुरक्षाको मापदण्ड अपनाउन पनि बैठकले सम्बन्धित पक्षलाई आग्रह गरेको छ। कर्णाली प्रदेशमा नेकपाको विवादले केन्द्रमा तरङ्ग।
कर्णाली प्रदेशमा देखिएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादले केन्द्रमा तरंग उत्पन्न गरेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध आफ्नै पार्टीका 18 जना सांसदले अविश्वासको प्रस्ताव ल्याएपछि राष्ट्रिय राजनीति नै तरंगित बनेको हो। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री शाहीले पार्टीका प्रमुख सचेतक गुलाबजङ शाहलाई हटाएर सोको जिम्मेवारी सीता नेपालीलाई दिएका छन्। यसबारे केन्द्रमा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भए पनि सहमति जुटेन। नेकपा कर्णाली प्रदेशको संसदीय दलको विवाद मिलाउन केन्द्रले जस्तोसुकै प्रयास गरे पनि आफूलाई मान्य नहुने हस्ताक्षरकर्ता सांसदहरू बताउँछन्। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावबाट माधव कुमार नेपाल समूह पछाडि हटेको छ। मंगलबार भएको छलफलमा मुख्यमन्त्री शाही मन्त्री परिषद पुनर्गठन गर्न सहमत भएपछि नेपाल समूहका सांसदहरू अविश्वासको प्रस्तावबाट पछि हटेका हुन्। स्रोतका अनुसार नेपाल पक्षले थप 3 मन्त्री र संसदीय दलले संसदीय दलको सचेतक पद पाउने गरी सहमति भएको छ। धरानमा कोरोनाबाट 50 जनाको मृत्यु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोभिड-19 अस्पतालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 50 पुगेको छ। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले हालसम्म 50 जनाको मृत्यु भएको जानकारी दिँदै अहिले अस्पतालमा भर्ना भएका मध्ये 52 जना PCR positive, 3 कोरोनाका शंकास्पद बिरामी रहेको बताएका छन्। डाक्टर श्रेष्ठका अनुसार हालसम्म प्रतिष्ठानको ल्याबमा 58,225 जनाको नमुना जाँच भएकोमा 53,654को रिपोर्ट नेगेटिभ र 3,931 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यस्तै सोमबार मात्रै 651 जनाको परीक्षण भएकोमा 295 जनामा कोरोना पुष्टि भएको छ। हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 645 पुगेको छ भने संक्रमितको कुल संख्या 1,11,802 पुगेको छ। त्यस्तै निको हुनेको संख्या 77,277 रहेको छ।